नमस्कार है, सबैलाई स्वागत छ। र आज हामी मिरिक महकुमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रतिनिधिहरू साथै हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, हामी सबैजना आज हामी यहाँ हाम्रो खण्ड विकास अधिकारी बिडिओ समक्ष उहाँ गएर यो जुन प्रकारको सरकारले भर्खरै मात्रको जुन एउटा विषय छ, जल्दो बल्दो एउटा विषय छ, गम्भीर विषय छ, 30% जमिन चाहिँ जो उद्योगपतिहरूलाई, इन्डस्ट्रियलिस्टहरूलाई दिने सरकारले जुन प्रकारको यो एउटा नोटिफिकेसन निकालेको छ, यसको विरोधमा हामीले आज सरकारलाई जनाउन हाम्रो यो खबर हाम्रो गाउँघरको श्रमिकहरूको, चिया बगानमा बसोबासो गर्ने मानिसहरूको सबैको खबर चाहिँ हाम्रा माननीय मुख्यमन्त्री ममता ब्यानर्जीज्यू समक्ष खबर पुर्याउनको निम्ति आज हामीले खण्ड विकास अधिकारीज्यूलाई यो पत्रचार हामीले गरेका छौँ है। यो 30% जुन जमिन सरकारले उद्योगपतिहरूलाई दिने जुन कुरा गरेको छ, यसको हामी घोर खण्डन गर्छौँ, यसको विरोध गर्छौँ। यसले हाम्रो जुन अस्तित्व छ, हाम्रो अस्तित्व छ, जुन हाम्रो इतिहास छ, जुन हाम्रो जमिन छ, हाम्रो हरेक कुरो यो 30% जमिनसँग जोडिएको कारणले गर्दाखेरि यो 30% जमिनले भोलिको दिनमा हामीलाई यहाँनिर अस्तित्वविहीन बनाउँछ, हामीलाई जमिनविहीन बनाउँछ र हाम्रो यहाँ धेरै कुरो हामीले सबै कुरो नै यहाँनिर गुमाउने एउटा सम्भावना रहेको कारणले गर्दाखेरि हामीले यसको विरोधमा आज यहाँ अधिकारीलाई, खण्ड विकास अधिकारीलाई यो एउटा जनाउने हामीले चेष्टा गऱ्यौँ। आज उहाँ एउटा जरिया हुनुहुन्छ हाम्रो है, सरकार समक्ष पुर्याउने र उहाँले हामीले दिएको जुन उहाँलाई एउटा पत्रचार गरेको छौँ, उहाँले पनि अब ती पत्रचारलाई माथि डिएम एडिएम समक्ष उहाँ त्यहाँ पुर्याउने, त्यहाँबाट नै फरवर्ड हुन्छ र सरकार समक्ष अवश्य नै पुग्छ भन्ने उहाँले पनि त्यो एउटा बाचा दिनुभएको छ।
अच्छा, जुन प्रकारले विगत केही समयहरूमा देखिरहेछौँ चियाबारी केन्द्रबिन्दुमा रहेको छ राजनीतिको, र यस अवस्थामा चाहिँ तपाईँहरूको आगामी रणनीति के कस्तो छ?
हजुर,
किनभने तपाईँहरूले यो 5 डेसिमल सँगसँगै यो 30% जुन जमिन मालिकलाई दिने कुराहरू छ है, ती सबै कुराहरूलाई विरोध जनाउँदै आउनु भएको छ र अबको कार्यक्रम तपाईँहरूको पार्टीले कस्तो तरिकाले अगाडि बढाउने छ?
हेर्नुहोस् है, यो 30% जुन जमिन छ, अब पहिला त 15% कति थियो, अब अहिले त्यसलाई बढाएर 30%। हाम्रो जिटिए चेयरम्यान अनित थापाज्यू जो कलकत्ता जानुभएको थियो, उहाँ कलकत्ता गएर हाम्रो लागि धेरै ठुलो, दार्जिलिङको जनताको लागि धेरै ठुलो काम गरेर आउनुहुन्छ होला भनेर हामीले त सोचेको थियौँ। उल्टा यो 30%को अझै बढाएर उद्योगपतिहरूलाई दिने यो 30%को झन्झट लिएर आइपुगेछ। हामी त छक्कै पऱ्यौँ है, राम्रो कुरोहरू लिएर आउँछौँ भनेर। र हेर्नुहोस्, हामी भन्छौँ चियाबारीलाई, चियाबारीको श्रमिकहरूलाई दुःख नदिउँ, नदिनुहोस् दुःख। बिचरा उहाँहरू खटी खाने 220 रुपियाँको रोजमा काम गर्छ। आज त्यही 220मा रोजमा काम गर्ने श्रमिकहरूलाई नै घरि 15% जमिन भन्छ, घरि 30% भन्छ, घरि 5 डेसिमलको पर्जापट्टा भन्छ। दुनियाँभरको टेन्सन दिने काम आज यो चियाबारीको लेबर, चियाबारीमा बसोबासो गर्ने साधारण जनता, आज उनीहरूलाई यो प्रकारको एउटा प्रताडना दिइरहेको छ। यो आज लोकल सरकार, जिटिए सरकारले भनौँ, राज्य सरकारले भनौँ, हामीलाई यो एकदमै विषद लाग्छ। र हामी एउटा अपोजिसन, स्ट्रङ अपोजिसनमा बसेर यसको हामी खण्डन गर्नेछौँ। र जसले जुन कुरोले, जुन स्किमले, जुन नोटिफिकेसनले हाम्रो यहाँको चिया बगानलाई असर पर्छ, त्यसको निम्ति इन्डियन गोर्खा जनशक्ति फ्रन्ट जहिले पनि अगाडि बढेको हुन्छ अनि यसको घोर निन्दा गरेको हुन्छ। र यसलाई अझै पनि यो 30%को जुन जमिन छ, यसलाई सरकारले वापस लिएर यो बाचालाई, यो नोटिफिकेसनलाई यदि उहाँहरूले वापस लिएन भने यसले भोलिको दिनमा पहाडमा ठुलो विकराल रूप लिनेछ। हामी चाहँदैनौँ, कसैले पनि चाहँदैन यहाँ आन्दोलन होस् भनेर, कसैले पनि चाहँदैन यहाँ अशान्ति होस् भनेर, कसैले पनि चाहँदैन यहाँ लेबरहरू सडकमा आओस् भनेर। तर आज यो सिचुएसन कसले बनाउँदैछ? आज यहाँको यो लोकल जिटिए सरकार, राज्य सरकार मिलेर आज यस्तो स्थिति, यस्तो बाध्यता बनाइरहेको छ। कोही चाहँदैन 220 रोज थाप्ने लेबरहरू थोरै सडकमा आएर आन्दोलन गर्न चाहन्छ, चाहँदैन। तर आज हेर्नुहोस् सिचुएसन, बोनसको समस्या भइरहेको छ, त्यही माथि यो 5 डेसिमलको समस्या, 30% उद्योगपतिहरूलाई दिने, लेबरलाई त जो यहाँको रैथाने छ उनीहरूलाई चाहिँ 5 डेसिमलको पर्जापट्टा दिने, उद्योगपति जो पैसावालाहरू छ जसले हाम्रो यहाँको नेचुरल डिजास्टरलाई नेचुरल कुरोलाई, प्राकृतिक सम्पदाहरूलाई नोक्सान गर्छ, आज उनीहरूलाई चाहिँ यहाँनिर 30% जमिन दिने, त्यो 30% जमिन कहाँ छ पहिला देखाओस्।
हामीले अनित थापाज्यूले बारम्बार भन्ने गर्छ, एउटा पनि चिया गाछ उखाल्नु दिन्न भन्छ। अचम्म लाग्छ। अरे उहाँले त्यो नोटिफिकेसन पढेको छैन क्या अहिलेसम्म? 2019 को एलिट बिजनेस हिजो अस्तिको जुन नोटिफिकेसन निक्ले पढेको छैन के हो? हाम्रो चेयरम्यान कस्तो के हो? त्यसमा लेखेको छ एउटा पनि चिया गाछ उखाल्दैन भनेर उसले भन्नै पर्दैन, त्यो लेखिसकेको छ त चिया गाछ एउटा पनि उखाल्नु पाउँदैन भनेर। उसले किन भन्नु? उसले त यो पो भन्नुपर्छ त, हाम्रो मान्छेको कुनै पनि खाली जमिन चाहिँ त्यो खाली जमिन चाहिँ उद्योगपतिहरूलाई दिँदैनौँ हामी भन्नुपर्छ। भनाइमा अलिकति चेन्ज ल्याउनुपर्छ, बुझ्नुपर्छ, अलिकति बुझेर बोल्नुपर्छ। एउटा पनि चिया गाछ उखाल्नु सक्दैन के भन्यो? त्यो त नोटिफिकेसन लेखिसकेको छ त, उखाल्दैन नि। तर हाम्रो चिया बगानमा हाम्रो जो खाली जमिन छ त्यो खाली जमिनमा पो यहाँ उद्योगपतिहरूले होटेल, रेस्टुरेन्ट, हाउसिङ, दुनियाँभरको यहाँनिर इन्डस्ट्रीहरू खडा गर्नु पाउँदैन त। त्यो कुरोहरू लिएर अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्, पर्जा पट्टा दिलाउनुहोस्, जसरी भन्नुहुन्छ त्यसरी। यो नानीहरू स्कुल के अरे इक्जाममा फेल हुँदै फेरि इक्जाम दिँदै पास हुँदै गरेर के हो यो? यो लाटाहरूले गरेको काम जस्तो यहाँनिर भइरहेको छ। अचम्म लाग्छ। अरे 5 डेसिमलको पहिला नोटिफिकेसन ल्याए, फेरि त्यसलाई घुमाएर सम्पूर्ण जमिनको जमिन नाप्छ, फेरि 5 डेसिमलै दिन्छ भन्छ, त्यो पनि क्यान्सल, त्यो पनि क्यान्सल, फेरि कुनै के अब चाहिँ डल्लै ल्याउँछु भन्दैछ। अरे यो खेलाइची हो यो, हाँ यो खेलाइची हो, जिटिए चेयरम्यान भनेको खेलाइची हो। अचम्म लाग्छ के गरेको यो। अरे त्यहाँनिर जिटिए क्षेत्रमा उसको त्यहाँनिर डिपार्टमेन्टमा सभासदहरू पनि छ, दुनियाँभरको एडभोकेटहरू छ, लिगल एडभाइजरहरू छ, त्यहाँनिर यो ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको विषयमा जान्ने मान्छेहरू छ होला। केही भन्दैन उहाँलाई, केही किसिमको सरसल्लाह दिँदैन कि के हो? अचम्म लाग्छ हामीलाई। र यो पनि भएन, त्यो पनि भएन। पहिल्यै एउटा प्रतिनिधि भएपछि, एउटा जान्ने मान्छे जिटिएको चेयरम्यान भएपछि बुझ्नुपर्छ कि जनतालाई चाहिँ यो दिँदा चाहिँ ठिक हुन्छ, हाम्रो जनताको लागि यो राम्रो हुन्छ भनेर त्यो बुझ्नुपर्छ, त्यो बुझेर काम गर्नुपर्छ। एउटामा फेल भयो, अर्कोमा फेल, फेरि अर्कोमा फेल, अब अर्को चाहिँ कुन चाहिँ ल्याउने? त्यो लेबरले अहिले यो विरोध नगरेको भए, यो विरोध 5 डेसिमलको विरोध नगरेको भए त अस्ति थमाइदिन्छ त, अन्त अस्ति थमाउँथेछ त। सडकमै निक्लिनु पर्ने जनता, विरोधै गरिरहनु पर्ने, आफ्नो आफ्नो काम नगरेर। विरोध गर्दा मात्रै सुन्ने, विरोध गर्दा मात्रै जनताले पो भन्नुपर्ने यो गलत रहेछ भनेर। नेताले बुझ्नुपर्ने, पहिले बुझ्नुपर्ने, जनताले भन्नुपर्ने, अनपढ जनताले लेबरले भन्नुपर्ने यो 5 डेसिमल हामीलाई गलत हो भनेर। अन्त पो बुझ्ने चेयरम्यानले, नेताले। अचम्मको कुरो होइन यो। र यस्तो षड्यन्त्रहरू नगर्नुहोस्। तपाईँहरू सत्तामै बस्नुहोस्, तपाईँहरूले यहाँ भोट जित्नुहोस्, हामीलाई भन्नु केही पनि छैन, तर पब्लिकको लागि राम्रो काम गर्नुहोस्। यति नै हामी भन्दै र भोलिको दिनमा यो 30% जमिन यदि सरकारले वापस लिएन भने यहाँनिर भोलिको दिनमा कुनै यो पहाडले कुनै पनि एउटा ठुलो रूप लिन सक्नेछ।
यसको प्रभाव कस्तो परिरहेछ अहिले?
नमस्कार है सम्पूर्ण यो मिडियाहरू हेरिरहेको हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई। नोटिस अब अस्ति तपाईँहरू आउनुभएको थियो पहिलो दिनमा होइन, त्यो पनि नोटिस कस्तो थियो भने पहिलो दिनमा पनि श्रमिकहरूले काम नगरी पहिल्यै नोटिस टालेको थियो, नो वर्क नो पेको। हेर्नुहोस् है, यो तपाईँलाई थाहा भइसकेको छ होइन। त्यो पनि एउटा इलिगलै छ। र फेरि हामीले 2 दिन हामीले काम नगर्दाखेरि कम्पनीको पक्षबाट चाहिँ एउटा नोटिस टालियो हिजो। त्यसमा त के लेखेको छ भने त्यहाँ चाहिँ जति पनि श्रमिकहरू छ, श्रमिकहरू काम गरेको छैन, श्रमिकहरूले अब पत्ती टिपेको छैन, त्यो एउटा इलिगल हो। हेर्नुहोस् है, इलिगल हो भनेर हालेको छ। त्यहाँबाट बादमा लास्टमा के लेखेको छ भने यहाँनिर जुन नोक्सान भइन्छ त्यसले गर्दै फ्यामिली हाम्रो नोक्सान भनेर हाम्रो फ्यामिली भनेर वर्डहरू हालेको छ। हेर्नुहोस्, त्यो काहीँ न काहीँ हामीलाई फ्यामिलीलाई एउटा वार्निङ र टर्चर दिँदैछ। त्यसको घोर विरोध हामीले गर्दैछौँ। किनभने हेर्नुहोस् है, अहिले हाम्रो श्रमिकहरू एक हुँदैछ, यहाँ मात्रै होइन, सिङ्गोलीभन्दा अरू जग्गा पनि हुँदैछ। त्यसको लागि हामी खडा भइसकेको र हाम्रो श्रमिकहरू डगमगेको छैन। र यसको पनि हामी घोर विरोध गर्दै हाम्रो मालिक पक्षलाई के भन्न चाहन्छौँ, तर मालिक पक्षलाई हामीले यो विषयमा सोद्धाखेरि चाहिँ यो नोटिस चाहिँ कसले दिएको भन्दाखेरि चाहिँ डिटिएबाट कुरा गर्दैछ। हेर्नुहोस्, अन्त यसको डिटेल पनि हामी घोर विरोध गर्छौँ। हाम्रो माग छ तपाईँले जस्तो सुकै नोटिस पठाउनुहोस्, हामीलाई केही हामी त्यसमा हल्लिने छैनौँ। र हामी डिटेलमा हामी यो भन्न चाहन्छौँ, हाम्रो माग जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामी चाहिँ स्टिल रहन्छौँ। र आज हामी यहाँनिर खण्ड विकास अधिकारी भयो, हामी यहाँनिर एसडिओको पनि जान्छौँ, एउटा पत्र लिएर पत्रचार गर्दैछौँ हामीले आजदेखि नै। किनकि यो अब आन्दोलन सुरु भएको यो श्रमिक आन्दोलन सुरु, हामीले पहिलेदेखि भनेको श्रमिक आन्दोलन त अब सुरु हुन्छ भन्दा नै अब सिङ्गोलीबाट नै श्रमिक आन्दोलन पक्का नै सुरु हुन्छ। हामीले यहाँनिर पत्रचार पनि गरिसकेका छौँ कि यहाँनिर खण्ड विकास अधिकारी एसडिओलाई भयो, हामी थानालाई पनि दिन्छौँ अनि डिएमलाई पनि दिन्छौँ। त्यो पत्रमा हामीले लेखिसकेका छौँ कि यो नोटिसहरू बार बार धम्काउने नोटिसहरू आउँदैछ, इन्डाइरेक्टली हामीलाई टर्चर गर्ने नोटिसहरू आउँदैछ। यसको विरुद्ध हामी भोलिदेखि हाम्रो अझै यो आन्दोलन चम्केर जान्छ। हुनसक्छ भोलिदेखि र्याली हामी निकाल्न सक्छौँ, भोलिदेखि बा अनसन निक्लिन सक्छौँ। यो आन्दोलनले बादमा ठुलो तुल पक्रिनुपर्छ भनेर पहिला नै हामीले यहाँ चाहिँ जानकारी गराउन आएको हामी यहाँनिर खण्ड विकास अधिकारी अनि एसडिओमा चाहिँ।